जाने पहिला भात खुवाएर आएर बल्ल त्यहाँ चाहिँ नि यसो उपस्थित हुनु छ 84 पूजा हजुरआमाको। त्यहाँ चाहिँ जन्ती जाने हो मालुङ्गा, यी कपडा यी नै हो। यहाँ अहिले घाँस काट्दैछु ससुराली कहाँ, ससुराली कहाँ आएर जमाईहरूले घाँस काटेको त रेकर्डै कम छ होला। हेर त यत्रो बनायो एउटा गाईलाई।
जति पनि ओह्रालो भयो हो।
अब हिजोदेखि त्यही गाईले दिएको दुध खाइएछ, आफूले पनि केही त गर्नु पऱ्यो नि त।
पर।
उहिले त लेखिन्थ्यो रे चिठीमा माया, भेटी नै छाडे हजुर बर पिपल छाया। उहिले त लेखिन्थ्यो रे चिठीमा माया, डोको बुन्ने नि गालो छोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले। डोको बुन्ने नि गालो छोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले।
पानी कति राम्रो सेतो आएको भयो।
हजुर, कति राम्रो आउँछ कि नआउने? खबारको पानी हो त।
दाइ त्यसो मेरो बुवासँग पनि त्यो यङ उमेरमा पनि मिटिङमा एकचोटि सँगै भएको याद छ हजुरलाई?
हो यो एकदम म अलिकता उमेरमा कम, बुवा हजुरको बुवा अलिकता बढी उमेर हुनुहुन्थ्यो।
हजुर त यङ हुनु केटा हुनुहुन्थ्यो।
तर पनि एउटा सामाजिक हिसाब किताबबाट पनि हामी यो एउटा चाहिँ के थियो कि त्यो नेपाल मिरमिरी के थिएन।
माथिको दाई पनि उहाँ पनि पहिला कलकत्तातिरै हो।
हो,
उहाँसित पनि राम्रो छ परिचय हाम्रो। के दाईको नाम के भन्दाखेरि लाल दाई।
लाल प्रसाद भट्टराई र म यहाँबाट सदस्य थियौँ यो मिरी श्रीकृष्ण गण्डकी गाविसबाट, समग्र श्रीकृष्ण गण्डकी भागबाट। अनि उहाँ बुवा पनि चाहिँ सदस्य हुनुहुन्थ्यो। हामी डाँडा त्यो आत्मारामजीको घरमा हामी चाहिँ त्यहाँ मिटिङ बस्थ्यौँ।
घरमा मिटिङ।
2-2 महिनाको बिचमा मिटिङ पनि हुने गर्थ्यो।
ए
अनि उहाँको आमा त्यहाँ आत्मारामजीको आमा पनि एकदम स्फूर्त त्यहाँ जाँदाखेरिमा ल मिटिङ भ्याउने, अनि चाहिँ के खाने, मकै खाने, रोटी खाने, अचार खाने भन्ने जस्तो चाहिँ कुराहरू गर्नुहुन्थ्यो र हाम्रो मिटिङ सौहार्द रूपबाट चाहिँ सम्पन्न हुन्थ्यो।
हो हो। बाबासित त्यसो हाम्रो यो सम्बन्ध हुँदाभन्दा पहिला चाहिँ हजुरको परिचय रहेछ।
मेरो त एकदमै पहिला बुवासँग मेरो एकदमै पहिला चाहिँ मेरो सम्बन्ध जोडिएको। बुवा पनि एकदम राम्रो बोली चाली भाषा एकदमै।
मलाई फेरि यो बालाई चाँडै गुमाइयो, अनि बाको कुरा निस्केपछि त्यो शरीरमै त्यसै आनन्द आउँछ सम्झ।
हो हो
तर हजुर त धेरै यङ हुनुहुन्थ्यो त्यो बेलामा त हाम्रो बाबासित। तर पहिलेदेखि चाहिँ अब सामाजिक रूपमा पनि अगाडि हुनुभएको हो क्या।
म त हो, यता पनि अलिकति सामाजिक रूपबाट हामीले पनि काम गर्ने, त्यही भएर छनौट गर्दाखेरिमा हामीलाई पनि ल तपाईँहरू बसिदिनु सदस्यमा, मेरीबाट पनि बसौँ यता पनि बसौँ भन्ने हिसाबले चाहिँ बस्यो। यहाँबाट हामी जान्थ्यौँ बुवाको घरमा गएर ल अब जाउँ सँगै भनेर हामी सँगै सँगै त्यहाँ चिया पिएर अनि त्यसपछि चाहिँ बुवा अगाडि लाग्ने, हामी चाहिँ पछि पछि भएर हामी जान्थ्यौँ।
त्यहाँबाट जानु।
एकदम राम्रो राम्रो थियो बोलीचाली भाषा बुवाको शिष्ट, अनि अतिथि पाहुनाहरूको लागि पनि त्यही किसिमको सद्भाव, त्यस्तो किसिमको चाहिँ थियो बुवाको।
हो हो।
त्यही भएर मैले उहाँमा
अनि कलकत्ताबाट रिटायर भइसकेपछि पनि उहाँ पनि सामाजिक रूपमा अगाडि नै हुनुहुन्थ्यो। गाउँघरमा पनि आइसकेपछि पनि सामाजिक रूपमा काम गर्नुहुन्थ्यो।
एकदमै
हजुरसित पनि एउटा अनुभव रहेछ, खुसी लाग्यो मलाई चाहिँ।
हजुर, एकदमै सामाजिक तत्त्व थियो बुवामा।
यतापट्टि मिलाउनु भएछ।
अहिले यतापट्टि चाहिँ मिलाइयो। पहिला हाम्रो हजुरबाले हाम्रो भैँसी मरिराख्ने, त्यसपछि यतापट्टि जग्गा दिनुभएको थियो, त्यो जग्गा हामीलाई दिनुभयो। हाम्रो चाहिँ धेरै वर्ष यहाँ गोठ पनि थियो।
दुई पक्षलाई चाहिँ सहज भयो कि हो नि त।
त्यही पक्षमा सहज भयो। त्यहाँ अहिले घर बनाउँदाखेरिमा फेरि लाल पूर्जाको हिसाबले पनि यो जग्गा बुवाको, ऊ जग्गा तल्लो जग्गा फेरि हाम्रो बुवाको नाममा, त्यही भएर दुवैतिर चाहिँ सहज हिसाबले चाहिँ
ठिक।
हिसाब मिलियो न, अब उता बाबुलाई भयो।
गरियो। अब यसो।
ल हामी चाहिँ भान्जासँग भेटाउनु पाएँ म, एकदमै खुसी लाग्यो।
त्यही त, धेरै पछि भेट भयो है।
मैले हजुरलाई साधन छैन भने चाहिँ पुर्याउँछु नि भनेको थिएँ, हुन त म घाँस काट्न हिँडेको यहाँ।
ए होइन होइन, ठिक छ,
हजुरसँग भेट्नु पाउँदा धेरै खुसी लाग्यो। अरू सबै ठिकै हुनुहुन्छ नि?
एकदमै ठिक छ, एकदम।
कति चाहिँ बसाइ यता
केही समय बस्छु, केही समय बस्छु।
बस्नुहुन्छ है? ठिक छ ठिक छ।
तपाईँ बस्नुहुन्छ एकछिन?
म होइन, म फर्किने हो आज।
ए
त्यहाँ म उता अर्चले भाउजू बित्नु भएको थियो, त्यहाँ चाहिँ खाना खुवाउने कार्यक्रममा पनि हो।
ए
यहाँ भ्याएपछि त्यहाँ जान्छु, त्यहाँ गएर त्यस पछाडि मालुङ्गा बिहा छ, त्यो बिहा सकेर अनि बुटोलतिर जाने।
ए ए राइट राइट। भने नेपाल कति बस्नुहुन्छ?
त्यस्तै नेपालमा अझै छ बसाइ, यो प्लेन चलेको छैन कि मेरो, त्यो भएर रोकिरहेको छु।
ए
त्यस्तो छ। हजुरसँग चाहिँ भेट्न मन थियो, पहिला पहिला भेट भइरहेको हो, तर पछिल्लो समय चाहिँ भेट गर्नु पाइएको थिएन नि त।
हो हो, त्यही भने नि।
आज भेट्दा मजा आयो, खुसी आयो। त्यसो म पुर्याउनु जानु त पर्दैन नि।
पर्दैन पर्दैन पर्दैन, यहाँनिर
त्यसो भने सर गएर आउँछु भन्नु हो।
हुन्छ हुन्छ।
तर पाहाडतिर अलिअलि चलाउनु डराउनु डराउनु थालियो फेरि। अस्ति उताबाट बागलुङतिरबाट आएको डराएँ अलिअलि बाटोमा।
ए गराए जस्तो लाग्यो।
हुन्छ, जानु त्यसो हामी घाँस काट्ने हिँड्ने, हजुरलाई भुलाइन फेरि भेट गर्ने है।
ल हुन्छ हुन्छ, हस्, एकदम एकदमै खुसी लाग्यो।
एकदमै खुसी लाग्यो मलाई पनि, यो भेट्ने चाहेको मान्छेसँग भेट्नु भयो।
यस्तो भेट्नु भयो।
अब हामीले सामाजिक रूपमा कुरा गर्दाखेरि पनि अझै मजा आउँछ नि त है। अनि गौरव लाग्छ हजुर हुनुहुन्छ एउटा चाहिँ स्पष्ट कुरा राख्ने मान्छे होइन, मजा आउँछ, मजा आउँछ, म हेरिरहेको हुन्छु सबै कुरामा होइन, नेगेटिभ कहिल्यै पनि दिन्न तपाईँकोमा चाहिँ होइन।
Thank you very much. हजुर हजुर। होइन, मैले पनि तपाईँको हेरिरहेको हुन्छु।
कुरा सकारात्मकै हुन्छ सधैँ, अनि अलिकति चाहिँ धार हुन्छ, विश्लेषण चाहिँ सठिक हुन्छ, मजा आउँछ।
ल हस्, thank you very much एकदमै।
ल हस् हस् ल।
गए रमाइला ती छेड कठै छोटो जीवन सँगसँगै हँसौला, नलो पिरिम छोडेर जाने भा, छोटो जीवन सँगसँगै हँसौँ।
म अहिले मिर्मीमा छु। मिर्मी हामी सधैँ यो चोकबाट घरतिर गए नि, यो एरिया पुरै चाहिँ ससुरालीको रहेछ, यो ध्रुव दाजुहरूको रहेछ। यो बाटाभन्दा मुनि र बाटाभन्दा माथिको यो जमिन र बाटाभन्दा माथिको यो ढिक, यो एरिया यो आयो। ए प्रकाश, घाँस काट्न आएको हामी त। ए हो र, स्कुटर लिएर? ए हामीले पनि त्यसै त मोटरसाइकल लिएर आइन्थ्यो नि। यो घाँस पुरै काटेर जाने कार्यक्रम हो। म पनि हैँसा लिएर आएको छु यहाँ। आऊ यतै काटौँ आजलाई केही हुन्न, भिनाजु आएको म पनि पछि लगाएर आएँ भनौँ होला नि, ध्रुवलाई मैले कन्भिन्स गर्छु। ए हो र, ल ल, ए यहाँ ए हो र, ल ल ठिक छ। त्यसो हामीले एक भारी पुर्याएर बराचौर जानुपर्ने छ, त्यही भएर दुइटैले घाँस काटेर जाऊँ भनेर म पनि हैँसा लिएर आएको। एकारे सोसियल भनेछु भात खुवाउनु जाने पहिला, भात खुवाएर आएर बराचौर त्यहाँ चाहिँ नि यसो उपस्थित हुनु छ चौरासी पूजा हजुरआमाको, त्यहाँ चाहिँ जन्ती जाने हो, मालुङ्गा यी कपडा यिनै हुन्। यहाँ अहिले घाँस काट्दैछु ससुराली कहाँ, ससुराली कहाँ आएर जमाइले घाँस काटेको त रेकर्डै कम छ होला। हेर त यत्रो बनायो एउटा गाईलाई।
जति पनि उडाउनु भयो हो।
अब हिजोदेखि त्यही गाईले दिएको दुध खाइएछ, आफूले पनि केही त गर्नु पऱ्यो नि त।
पर।
यस्तो छ ध्रुवले भिनाजुले घाँस काट्छन् भनेर नपत्याएका अरे, दिनमा 70-80 किलो बोक्न नसक्ने गरी घाँस काटेर लिएर जाने मान्छे म। यो त केही पनि होइन, यहाँ बरु अलि भिरमा उभिनलाई अलिकति खुट्टा चाहिँ अलिअलि काम न कामै हो, घाँस काट्न त कहाँ।
भिड छ के अरे?
आमाले मलाई तैँले चाहिँ घाँस सबै फोहोर पात पतिङ्गर बोतलले लिएर आउँछु भन्नुहुन्छ, मेरो त्यो चाहिँ अलिकति भाइ हेर त पुरै पिँधैबाट उठाउँछु कि मैले, बुझ्यौ नि?
हजुरले पिँधाबाट चाहिँ मजाले काट्ने रहेछ कि?
पात पतिङ्गर रहेको सोत्तर हुन्छ कि हो नि त।
रहेछ। मजाले रहेछ कि काट्ने त हजुरले।
यो खरबारीलाई यति नजिकको खरबारी, यो बाटाबाट सधैँ हिँडेको, यो ध्रुवको भन्ने कुरा थाहा नभएको।
मैले फेरि नपत्याएको कि फेरि हजुरले काट्नुहुन्छ भनेर चाहिँ नपत्याएको।
यो त केही छैन नि ध्रुव, घाँस त मैले अलिकति भिरमा हिँड्न चाहिँ खुट्टा काम्नु चाहिँ काम्ने छ।
काट्नुभयो एउटा मुठो गाईलाई काट्नुभयो, अब मैले भैँसीलाई पुर्याएँ गर्दाखेरि
गाईलाई पुर्याएँ कि तिमीले भैँसीलाई पुर्यायो तयार पसिनै कुरा मात्रै होइन, काम गरेपछि पसिना यस्तै।
पसिना पसिना आयो मजाले।
ल ठिक छ, यति भए तिमी पनि मस्त हलुङ्गर हिँडौला नि। ध्रुवले मैले घाँस काटेको देखेर दङ्ग परेँ, यिनले अलिकति जान्नन् क्या के अरे, मैले कति कति घाँस काट्ने चस्मा लगाएर घाँस काटे चाहिँ भएछ। मेरो चाहिँ यो चस्मा रेगुलरवाला चस्मै हो, यो पसिना चाहिँ मजाले काटियो। यहाँ सधैँ हिँडिरहेको बाटोमा यो हाम्रै जमिन हो भन्ने पनि थाहा नभएको, अनि मैले यत्रो मेलो चाहिँ घाँस काटेँ यसरी पुरै यो हातमा यसरी भैँसासहित। अलिकति मैले जरैबाट उखाल्छु, आमाले चाहिँ जरै सरेर ल्याउँछ भनेर गाली गर्नुहुन्छ। तर त्यो बानी जति उमेर हुँदा पनि आफ्नो लागेको पनि जाँदो रहेछ कि जरैसित उखाल्यो कि पसिना। अब यही कपडामा आज म अर्चले खाना खुवाउनु गएर बराचो सुपारी काट्नेमा उपस्थित भएर अनि मालुङ्गा बिहामा आफै उपस्थित भएर टुङ्गियाको बिहा उहीँबाट आउने कार्यक्रम हो, उहाँबाट आउनु सकिएन, बिहामा चाहिँ उपस्थित हुने मेरो कार्यक्रम हो। कपडा पनि आज मेरा यिनै हुन्, बिहाका पनि यिनै, जग्गेका पनि यिनै, भाका कपडै यिनै भए। त्यसभन्दा आजको दिन रमाइलो हुनेवाला छ। जय शम्भो। अब हामीले लगभग घाँस पुरिसकेका छौँ, अब जाने हो। यो मिर्मी फाँट भयो, यो मिर्मीको चोक। अनि गएर मैले आज काम गरेको मेलो यहाँदेखि पुरै मेलो काटेर यो सबै काटेर पोरे काटेर यहाँसम्म है रुवाले झाँगा झाँगी काट्दैछन्। मैले चाहिँ घाँसलाई घाँस पुर्याएँ। यहाँ थापाकाजीलाई भेट्न जाने भनेको ढिला हुन्छ कि जस्तो छ। यहाँ आएर नभेटिकन जानु भएन। यसरी हजुर यसरी पसिना निकालेर काम गर्न पाइयो भने के को रोग लाग्यो नि यो। छ्याक्क यसरी घाँस काट्ने, लगाएर डिया वस्तुलाई दिने। ल जन्ती जाने कपडा हो, पसिनाले भिज्यो। ल यो बन्दै गरेको कालीगण्डकी हस्पिटल। यहाँबाट हामी चाहिँ तोरबल झरी बोके अब थापाकाजीलाई भेटेर जाने कार्यक्रम।
त्यो तिम्रो मायाले।
ए त्यो धुलो घाँस बिचमा राखेछौ?
नभए झर्छ कि तपाईँ।
अँ ठिक गरेपछि जान्नु त पाका त पाकाइसक्यो त्यो। यो भिरबाट झर्ने कि अलिकति डर लागेको छ मलाई चाहिँ।
हजुर यहाँ
अँ
हँसिया ल्याउनु यहाँ
हैँसा हातैमा लिएर त भन्नु र।
पर्दैन के है।
त्यही ठिक छ नि, घाँस काट्न आएको भने ल यो घाँस यहाँ भारी यहाँ राखेर अब हामी थापाकाजीलाई भेट्न जाँदैछौँ तल।
यो ज्यानलाई सोचेर।